हालै सम्पन्न निर्वाचनमा विजय हासिल गरेपछि गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला कमिटिका कार्यकर्ताहरू सक्रिय रूपमा मैदानमा उत्रिएका छन्। आज बिहान उनीहरूले कालेबुङ थानामा पुगेर जिल्ला प्रशासन र प्रहरी समक्ष एक महत्वपूर्ण ज्ञापन पत्र पेश गरेका छन्। उक्त ज्ञापन मार्फत कार्यकर्ताहरूले कालेबुङ क्षेत्रमा रहेका विभिन्न सरकारी सम्पत्तिहरू अवैध रूपमा कब्जा गरेर राखिएको प्रति गम्भीर आपत्ति जनाएका छन्। उनीहरूको भनाइ अनुसार कतिपय सार्वजनिक सम्पत्तिहरूलाई राजनैतिक दलहरूको कार्यालयको रूपमा प्रयोग गरिँदै आएको छ, जुन पूर्ण रूपमा अस्वीकार्य छ। विशेष गरी भागो प्रमुखको हालको कार्यालय रहेको स्थान आर्ट एन्ड क्राफ्ट सम्बन्धित सार्वजनिक सम्पत्ति भएको उल्लेख गर्दै यसलाई कुनै पनि राजनैतिक गतिविधिको लागि प्रयोग गर्नु जनताको हित विपरीत हुने उनीहरूको दावी रहेको छ। यी सम्पत्तिहरू जनताका हुन् र जनताकै सेवामा प्रयोग हुनुपर्छ, ज्ञापनमा उल्लेख गरिएको छ। जीजीएम कार्यकर्ताहरूले प्रशासनसँग तत्काल हस्तक्षेप गर्दै अवैध कब्जा हटाउन, सरकारी सम्पत्तिहरूलाई पुनः सार्वजनिक उपयोगमा ल्याउन र पारदर्शिता सुनिश्चित गर्न माग गरेका छन्। साथै यस विषयमा छानबिन गरी दोषीमाथि आवश्यक कानूनी कारवाही गर्न पनि जोड़ दिएका छन्। जिल्ला प्रशासनले ज्ञापन ग्रहण गर्दै विषयलाई गम्भीरतापूर्वक लिएको र आवश्यक प्रक्रिया अघि बढाइने आश्वासन दिएको जानकारी प्राप्त भएको छ।
9 वर्ष बादमा आएर यो पार्टी अफिसमा खुट्टा टेक्दा चाहिँ मेरो मन एकदमै उयो भक्कानेर आयो। मैले त्यो कुरोलाई रोक्नु पनि सकिनँ है। र आज आएर हामीले यो पार्टी अफिस हिजोको दिनमा गोर्खा जनमुक्ति मोर्चाको थियो है, आजको दिनमा भागो प्रमुखले चलाउँदैछ। तर आज हामी आएर यसलाई फोर्सिबली अकुपाई गरेर पार्टी अफिस चलाउने हाम्रो उद्देश्य होइन। र आज हामीले यो कुरोलाई बुझी ल्याउँदाखेरि यो गभर्मेन्ट प्रपर्टी है भएकोले गर्दाखेरि यो प्रपर्टी चाहिँ भोलिको दिनमा सिधा जसको ओनरसिप छ उसलाई चाहिँ प्रशासनद्वारा फर्काइदिया जाओस् भन्ने हाम्रो अपिल हो। र यहाँनिर अब इन्डस्ट्रियल एउटा ह्यान्डलुमको एउटा उयो प्रोजेक्ट थियो, यहाँ तल्लोपट्टि जुन चाहिँ खाली जग्गा छ है, त्यसमा पनि एउटा इन्डस्ट्री थियो, यो एउटा अफिस थियो है। र आज आएर यो कुरोलाई चाहिँ फेरि कालिम्पोङको जनताको हितमा, कालिम्पोङको नारीहरूको हितमा रिभाइभ गरेर फेरि एउटा इन्डस्ट्री इस्ट्याब्लिस गरेर हाम्रो यहाँको कालिम्पोङको आर्थिक उन्नति र विकासको लागि अगाडि लैजाओस् भन्ने चाहिँ हामीले प्रशासनलाई पनि अनुरोध गरेका छौँ। त्यसरी नै हामीले हाम्रो एमपीलाई पनि एउटा पत्रचार गरेका छौँ है। र हामी सबै यो क्षेत्रसँग, यो जग्गासँग हाम्रो गोर्खा जनमुक्ति मोर्चाको यस्तो एट्याचमेन्ट छ, हाम्रो माया छ। तर माया हुँदाहुँदै पनि हामीले उपरान्त हाम्रो यो अफिस होइन, हामीले यो जनताको हितमा काम गर्नुपर्छ र हामीले परिवर्तन ल्याउनुपर्छ, परिवर्तन ल्याउने सोच राखेर अघि बढ्नुपर्छ भन्ने हाम्रो विचार चाहिँ अब हामीले सोचेका छौँ। र त्यहाँ पुग्दाखेरि चाहिँ अब मैले त्यो सबै कुरो बिर्सेर त्यो दिनहरू, त्यो अघिको दिनहरू, हाम्रो हरेक कार्यकर्ताहरू यो जग्गामा बसेको है, यो जग्गामा आएको, यहाँबाट सञ्चालन भएको सबै दृश्यहरू मेरो आँखामा आएर चाहिँ मैले त्यो कुरो थाम्नु नसकेर अब मेरो आँखाबाट आँसु चुह्यो है। र अब म कालिम्पोङको जनतालाई त्यही भन्न चाहन्छु कि गोर्खा जनमुक्ति मोर्चा चाहिँ सधैँभरि जनताको हितमा छ, जनताको लागि नै काम गरेको हुन्छ र यो पनि जनताको हितमा नै हाम्रो गोर्खा जनमुक्ति मोर्चाले अध्यक्ष विमल गुरुङजीको नेतृत्वमा समर्पित गरेको भनेर म भन्न चाहन्छु।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
सरकारी प्रपर्टीहरू भयो, यो चिजलाई चाहिँ हामीले नै संरक्षण गर्नुपर्ने स्थिति। अनि जुन प्रकारको यो 2017 सालदेखिको 2026 साल अन्तरालभित्र जति पनि गभर्मेन्ट प्रपर्टीहरूमा दखलहरू गरिएको छ, पब्लिक प्रपर्टीहरूतिर दखल गरेको छ, यसलाई चाहिँ हाम्रो एउटा सोचमा हामी आएको छौँ, बदला होइन बदलाउको सोच लिएर हामी अगाडि आएको छौँ। र जुन चाहिँ हामी यहाँ आज आएको छौँ, हाम्रो तिनवटा प्रोग्राम छ आज। त्यो तिनवटा प्रोग्राममा हाम्रा जति पनि नेतृत्ववृन्दहरू छ तपाईँहरूलाई जानकारी गराउने नै छौँ। तर मेरो चाहिँ यहाँ अब हामी यहाँ किन आयौँ भन्दाखेरि चाहिँ अब यो चाहिँ सम्पूर्ण कालिम्पोङवासी साथसाथै यो स्कुल गर्ल्स स्कुल पढ्ने, एसयुएमआई पढ्ने विद्यार्थीहरू सबैलाई थाहा छ, यो चाहिँ एउटा मिसन कम्पाउन्ड एउटा ग्राउन्ड थियो जहाँ चाहिँ टुर्नामेन्टहरू हुन्थ्यो, जहाँ चाहिँ हामी पनि क्रिकेट यहाँ खेलेर टुर्नामेन्टहरू खेलेर कपहरू पनि हामीले प्राप्त गरेको एउटा यहाँ स्मरण छ, हामीले त्यो सम्झन सक्छौँ। तर विगतमा यहाँ अचानक कसरी हो, के प्रकारले हो, यहाँ एउटा बहुतल्ले बिल्डिङहरू बनिन थाल्यो। यसको विरोध हुनुपर्ने थियो, तर त्यो विरोध हुन सकिएन। कहाँबाट यो विरोधहरू रोकाइयो हैन? तर अब त्योभन्दा पनि ठुलो कुरा चाहिँ जब कोभिडको समयमा कालिम्पोङलाई एउटा 100 बेडेड हस्पिटल, कोभिड हस्पिटल दिइसकेको समयमा पनि यहाँ हामीले जमिन दिन नसक्दाखेरि त्यति बेला यो बिल्डिङ भएको कारणले गर्दाखेरि त्यो 100 बेडेड हस्पिटल यो सम्पूर्ण कालिम्पोङको गरिब दुखी जनसाधारणबाट चाहिँ वञ्चित हुनु पर्यो। यो कुरा कसले पनि उठान गरेन। अनि कालिम्पोङमा यो जुन प्रकारको यो के अरे मोटर स्ट्यान्डको हामीलाई एउटा पार्किङको एकदम धेरै समस्या छ भनेर ठुल्ठुलो नेताहरूले कुराहरू गर्यो। इभन हाम्रो गरिमा बोकेको, आत्मा बोकेको शहीद वेदीलाई भत्काउने सोचहरू बनायो। तर यहीँ यत्रो ठुलो ग्राउन्ड हुँदा हुँदा पनि यसलाई युटिलाइज नगरेर केही व्यक्तिहरूको आफ्नो पेट पलाउको निम्ति यो भवन निर्माण गरेर चाहिँ यो चाहिँ कालिम्पोङवासीलाई नै अन्याय भएको हामीले महसुस गरेर आज माननीय हाम्रो डिएम
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक।
डिस्ट्रिक्ट मेजिस्ट्रेट साथसाथै आदरणीय एसपी कालिम्पोङलाई हामीले एउटा मेमोरेन्डम दिएको छौँ। यो झट्टभन्दा झट्ट हामीले यो 3 महिनाको अल्टिमेटम दिएको छौँ। यो 3 महिनाभित्र यो जति पनि इलिगल प्रपर्टिजहरू यो हाम्रो कालिम्पोङ भेगमा जुन प्रकारले इन्क्रोचमेन्ट गरेर बनिएको छ यो चाहिँ डिसमेन्टल भएको हुनुपर्छ भन्ने माग लिएर गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समिति चाहिँ आज यो प्राङ्गणमा आइपुगेका छौँ।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।